नेपाली कांग्रेसको आधिकारिकताको विवाद एकपटक टुङ्गिएको ठानिए पनि फेरि नयाँ मोडमा पुगेको छ। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वको कार्यसमिति निर्वाचित भएपछि निर्वाचन आयोगले त्यसलाई आधिकारिकता दिएको थियो। त्यसविरुद्ध तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का पक्ष सर्वोच्च पुगेको थियो। यसअघि संयुक्त इजलासले निर्वाचन आयोगको निर्णय सदर गर्दै देउवा पक्षको रिट खारेज गरेको थियो। फैसला त्रुटिपूर्ण रहेको दावी गर्दै देउवा पक्ष पुनरावलोकनको मागसहित सर्वोच्च पुगेपछि पूर्ण इजलासले सुनवाईको अनुमति दिएको हो। देउवा पक्षले यसैको फैसलामा 5 मुख्य त्रुटि रहेको दावी गरेको थियो। पहिलो, नियमित महाधिवेशन गर्न सम्भव नदेखिएको भन्ने निष्कर्ष नै अनुमानमा आधारित रहेको जिकिर छ। नियमित महाधिवेशन किन सम्भव थिएन भन्ने वस्तुगत प्रमाण नखुलाई निष्कर्ष निकालिएको रिटमा दावी गरिएको छ। तत्कालीन महामन्त्री गगन थापाको जिम्मेवारीका कारण नियमित प्रक्रिया प्रभावित भएको अवस्थामा त्यही अवस्थालाई विशेष महाधिवेशनको आधार बनाइएको आरोप समेत लगाइएको छ। दोस्रो, कांग्रेसको विधानको धारा 27 को व्याख्यामा अदालतबाट गम्भीर त्रुटि भएको देउवा पक्षको दावी छ। महामन्त्रीले केन्द्रीय कार्यसमितिको निर्णय बिना आफै विशेष महाधिवेशन बोलाउन पाउने अधिकार विधानले नदिएको जिकिर गरिएको छ। तेस्रो, विशेष महाधिवेशनका लागि बुझाइएका हस्ताक्षरमध्ये 888 जनाले हस्ताक्षर फिर्ता लिएको विषयलाई निर्वाचन आयोग र संयुक्त इजलासले पर्याप्त रूपमा नहेरेको दावी गरिएको छ। हस्ताक्षर फिर्तापछि आवश्यक 40% समर्थन कायम थियो कि थिएन भन्ने प्रश्न देउवा पक्षले उठाएको छ। चौथो, केन्द्रीय कार्य समिति र महाधिवेशन प्रतिनिधिको पदावधिबारे गरिएको व्याख्या विरोधाभासपूर्ण रहेको जिकिर छ। निर्वाचित कार्य समितिको अवधि सकिएको मान्ने तर त्यही कार्यसमिति चयन गर्ने महाधिवेशन प्रतिनिधिको अवधि कायम रहने व्याख्या मिल्दो नभएको दावी गरिएको छ। पाँचौं, कांग्रेस विधानको धारा 44 ले तोकेको प्रक्रिया बाहिर गएर निर्वाचित सभापति र कार्यसमिति हटाउन नमिल्ने देउवा पक्षको तर्क छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51लाई आधार बनाएर पुरै केन्द्रीय कार्यसमिति प्रतिस्थापन गर्नु पनि कानुनी सीमाभन्दा बाहिर गएको दावी गरिएको छ। देउवा पक्षले प्राकृतिक न्यायको सिद्धान्तलाई पनि मुख्य आधार बनाएको छ। निर्वाचन आयोगले आधिकारिक विवरण परिवर्तन गर्नुअघि प्रभावित पक्षलाई पर्याप्त सुनवाईको मौका नदिएको जिकिर छ। यसका लागि सर्वोच्चका पुराना नजिरसँग भारत र बेलायतका विभिन्न न्यायिक उदाहरण समेत उद्धृत गरिएको छ। निर्वाचनमा गगन थापा नेतृत्वको हस्ताक्षरबाट उम्मेदवारी प्रक्रिया अघि बढेको विषयलाई पनि देउवा पक्षले चुनौती दिएको छ। निर्वाचनमा सहभागी हुनु पार्टीको अस्तित्व जोगाउने राजनीतिक तथा संवैधानिक बाध्यता भएको र त्यसलाई नयाँ नेतृत्वप्रतिको मौन स्वीकृति मान्न नमिल्ने जिकिर गरिएको छ। त्यसैगरी निर्वाचन आयोगमा दल दर्ता गर्दा प्रमुख पदाधिकारीका रूपमा शेरबहादुर देउवाकै नाम उल्लेख भएको र सो विवरण राजपत्रमा प्रकाशित भइसकेको तथ्यलाई पनि कानुनी आधार बनाइएको छ। आवश्यक प्रक्रिया पूरा नगरी प्रमुख पदाधिकारीको विवरण परिवर्तन गर्न नमिल्ने देउवा पक्षको दावी छ। अब कांग्रेसको विवाद फेरि अदालतको परीक्षणमा पुगेको छ। सर्वोच्चले पुनर्अवलोकनको अनुमति दिनु यसैको फैसला उल्टिएको अर्थ होइन, तर यसले निर्वाचन आयोगको निर्णय, कांग्रेस विधान, विशेष महाधिवेशनको वैधानिकता र सुनवाईको अधिकारमाथि उठेका प्रश्नलाई गम्भीर रूपमा पुनः परीक्षण गर्ने बाटो खोलेको छ। कांग्रेसको नेतृत्वको लडाईँ अब पार्टीभित्र मात्र होइन, अदालतको कानुनी परीक्षणमा समेत पुगेको छ।